सम्पूर्ण नमस्ते हजुर, आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ, जुन भिडियो चाहिँ नस्पातीको रूपमै बसेर हामीले बनाएको छौँ। यो नस्पाती चाहिँ यति धेरै फलेको छ, हेर्नुहोस्, एउटै बुट्टामा फलेको नस्पाती हो। यहाँ देख्न सक्नुहुन्छ, अझ धेरै फल्ने हेर्ने हो भने त यहाँ माथि हेर्नुहोस् है, यति धेरै नस्पाती चाहिँ रुखमा फलेर चाहिँ हेर्नुहोस्, यति लटरामै हजुरले पनि देख्न सक्नुहुन्छ है। यति धेरै नस्पाती चाहिँ यति धेरै नस्पातीहरू फलिरहेको छ है। र त्यसको बिचमा बसेर हामीले भिडियो बनाइरहेका छौँ, जुन भिडियो तपाईँका लागि सबैभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट खालको भिडियो हुनसक्छ। त्यसै कारणले गर्दा हामीले त्यो माझ बसेर चाहिँ हामीले यो भिडियो चाहिँ यसरी कैद गरिरहेका छौँ। जुन हेर्नुहोस् यहाँ फलेको एउटा रुखको हाँगामा है, यो हाँगामा यहाँ देख्न सक्नुहुन्छ, झन् यहाँ त झन् देख्न सक्नुहुन्छ हजुरले, यी देख्नुभयो यहाँ हजुरले यति धेरै फलेको छ, एउटै हाँगामा फलेको यो चाहिँ यो दृश्य हो, जुन दृश्यले तपाईँलाई कुनै पनि फलहरू आफसे आफ यति धेरै फल्छ क्या, तपाईँले न मल गर्नु परेको छ, एकपल्ट रोपिसकेपछि यति धेरै फलेर चाहिँ तपाईँलाई फाइदा पुर्याउन सक्छ। यसको हामी डिटेल रुखसहितको हामी पेजसहितको देखाउन चाहन्छौँ हजुरलाई। मानवहरू एउटा रुखमा हेर्नुहोस् फलेको यति धेरै फलिरहेको छ, जुन देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ नस्पाती भन्छ। यति धेरै एउटा रुखमा फलेको छ, यति धेरै यति मजाले एउटा रुखमा मात्रै फल हो। यहाँ देख्न सक्नुहुन्छ है हजुरले, यति धेरै एउटा रुखमा है। यो फेरि यत्रो छ है, देख्न सक्नुहुन्छ हजुरले, जुन फेदमा सोचे भन्दा 50 गुणा बढी फलिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। रुख भने यही हो, यहाँ देख्न सक्नुहुन्छ हजुरले, यहाँ देख्न सक्नुहुन्छ हजुरले। यहाँ हेर्नुहोस् है, भुइँमा नुहेको देख्न सक्नुहुन्छ हजुरले। यो भुइँमा नुहेर यति धेरै नुहेको छ है। यी हाँगामा एउटा हाँगा हेर्नुहोस् उहाँ यति मजाले फलिरहेको कुरा चाहिँ म देखाउन चाहन्छु हजुरलाई। नस्पाती भन्ने कुरा प्रायः जसो जुनसुकै ठाउँमा पनि पाइँदैन। यो मध्यम हावापानी 1000देखि 1600 मिटरको फिटभन्दा त्योभन्दा धेरै फरकमा चाहिँ यो पाइँदैन। हजुरले बुझ्नुपर्ने कुरा चाहिँ यो छ। यो हजुरले फल खानुभयो होला, अलिकति स्याउको जस्तै जस्तै स्वाद, अलिकति अझ बढी पानी भएको तर अत्यन्तै धेरै रसिलो खालको हुन्छ। वास्तविक फेद यतिको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। यो रुखमा हेर्नुहोस् अहिले नुहाइसकेको छ। यो खाने भनेको भदौमा चाहिँ विशेष रूपमा भदौमा यो खाइन्छ। तर अहिले हेर्नुहोस् यति फलेर चाहिँ यतिमै लटरामै रुखमा भुइँ नै छोएको छ, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ है। यसका हाँगाहरू हेर्नुहोस् नुहाएर नुहेर आफै यहाँ देख्न सक्नुहुन्छ कति फलेको हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ हजुरले। एउटै हाँगामा ठ्याक्कै नस्पातीको जस्तै जस्तै पात हुन्छ, जुन जुन तपाईँले देख्न सक्नुहुन्छ। यो हाँगा नुहेर ठ्याक्कै हामीले देख्दाखेरि यो नस्पातीको पातभन्दा चाहिँ फरक, सरी यो स्याउको पातभन्दा खासै फरक हुँदैन। यो यहाँ देख्न सक्नुहुन्छ है, स्याउको पनि यस्तै यस्तै पात हुन्छ। तपाईँ हामीले देखेकै कुराहरू हुन्, बुझेकै कुराहरू हुन्। त्यसैले गर्दा यति रुखमा पनि यति धेरै मात्रामा जुन कुराहरू फल्यो त्यसले चाहिँ हामीलाई गौरव गर्न सक्ने हुन्छ कि हामीले स्याउ खानुभन्दा त यो विषाक्त हालेको स्याउ खानुभन्दा त यो त नस्पाती त 50 गुणा बढी फाइदा होला नि, होइन र? त्यसैले गर्दा हामीले जुन ठाउँमा जे कुरा हुन्छ त्यो लगाउँ र तपाईँले पनि सेवन गरौँ र आफूले सेवन गर्दाखेरि अरूलाई पनि यो राम्रो कुरा हो भनेर त्यसको प्रचार प्रसार गरौँ, जसले गर्दा तपाईँलाई सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई चाहिँ महत्त्वपूर्ण फाइदाहरू चाहिँ यसले पुर्याइरहेको हुनसक्छ। त्यसैले गर्दा हामीले यस्ता कुराहरू जुन हामीलाई फाइदा हुने कुराहरूमा चाहिँ हामी पहिचान गर्न र यसको प्रचार गर्नमा चाहिँ हामी पछि कदापि पनि नपरौँ भन्न चाहन्छु र त्यसै गरी हामी देखाउन चाहन्छौँ।
देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ हजुरले, मैले देखाइरहेको छु। यो दुईवटा रुख भयो, यो एउटा रुख फेद रुख, यसको यतापट्टिको रुख एउटा फेद र यतापट्टि एउटा फेद गरेर दुईवटा फेदहरू छन्, जसमा चाहिँ यति धेरै यो पातले छेलिरहेको छ, देख्न सक्नुहुन्छ यो पातले, तर फलै भने चाहिँ यति धेरै फलेको छ नि, यहाँ देख्न सक्नुहुन्छ हजुरले। एउटै हाँगामा झन्डै झन्डै 10 किलो 20 किलो क्या एउटा हाँगामा, यति अचम्म लाग्दो गरी फलेको छ यो। जुन चाहिँ हामीले स्याउ पनि यत्तिकै मात्रामा फल्छ, तर यो चाहिँ एउटा रुखमा हेर्नुहोस् कति फलेको छ, कति, यो त हिसाब गरेर पनि सायद साध्य नहोला भन्न भन्छु म। यहाँ हेर्नुहोस् कि, हेर्नुहोस् यहाँ मसिना मसिना यति धेरै बाक्लो यो रुखको टुप्पातिर हेर्नुभयो भने त तपाईँलाई अचम्मै लाग्ने गरी नै फलेको छ यो। तपाईँलाई आश्चर्य पनि लाग्न सक्छ यो फलेको देख्दाखेरि। यति धेरै र यति मात्रामा फल्नु भनेको चाहिँ सबैभन्दा बढी मात्रामा फल्नु भनेको यसले चाहिँ हामीलाई धेरैभन्दा धेरै लाभ र फाइदाको बाटोतिर डोराउँदैछ भन्ने कुरा चाहिँ हामीलाई प्रष्ट हुँदैछ। अब हामीले यो साउन अन्तिमबाट खान सुरु गऱ्यौँ भनेदेखि असोजसम्म हामीले प्रष्ट खान सक्छौँ, जसले गर्दा हामीलाई धेरैभन्दा धेरै लाभ र फाइदा चाहिँ यसबाट हुन्छ भन्न चाहन्छु। देख्न सक्नुहुन्छ हजुरले, यति धेरै राम्रोसँग फलेको छ, जुन चाहिँ तपाईँका लागि भन्दा पनि हाम्रा लागि चाहिँ यो महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले प्रष्ट साथ भन्न सक्छौँ र देखाउन पनि सक्छौँ भन्दै यो भिडियोबाट हजुरहरूमाझ बिदा हुनुभन्दा अगाडि तपाईँले पनि यस्ता खालका नस्पाती जस्ता कुराहरू चाहिँ सेवन गरौँ, जसले गर्दा तपाईँलाई स्वास्थ्यलाई धेरैभन्दा धेरै फाइदा पुर्याउनेछ भन्दै यो भिडियोबाट सम्पूर्णबाट बिदा चाहन चाहन्छु। अर्को भिडियो ल्याउने साथ बाचाका साथ।